हम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
क्यालाई छाडी बाली तुइले मायडीको काख छाडी क्यान तेरो जन्म थात छाडी क्यान तेरो जन्म थात। क्यालाई छाडी बाली तुइले तेरा दादा भौल्या छाडी क्यान बाबाज्यूकी देली छाडी क्यान बाबाज्यूकी देली। सयलु बर्याती लोग्याउ मेरी बिन्ती सुण तम जति, मेरी बिन्ती सुण तम जति, मेरी बिन्ती सुण। सुण सुण दुलयडाउ, मेरी बिन्ती सुण दुलयडाउ, मेरी बिन्ती सुण दुलयडाउ, मेरी बिन्ती सुण। दुधले धोएकी बाली घियले मलेकी मेरी धिया दुःख जन दिया मेरी धिया दुःख जन दिया। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई। पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाइ है पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सिधाइ प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै प्रसारण हुन्छ। आज तमुनसित फोनका माध्यमबठे आदली कुशली गद्दे बसाइ हो धेक्या। आइतबारकी बसाइमा तमसित हम ठस्का मस्का गद्दौँ, कुरडीकानी गद्दौँ, दिनभर लागेकी थकाइलाई मेट्टे प्रयास गद्दौँ। आज लै आया, सब्बैलाई चुल्या न्युतो छ। आजकी बसाइमा लै तमरो औन्या बाटो हो 9748234113। यो बाटो आज लै हमले खोलिसकिराख्यौँ। इसैबाट आया भने तम काइँ नहराइबर ढोकाभीट गद्दाकी निम्ति हमरा ये मुजेलासम्म पुग्ग सक्यौ। सँगै बसिबर साधुखा गर्ला, मजासित हाँसी मजाक ठट्टा गर्ला रे दिनभर लागेकी थकाइलाई मेट्टे प्रयास गर्ला। केन केन कोसेली लै लेबर आइदिया हाँ। रिता हात कोइ जन आया भन्न चाहनौ, या त भौती संगी हात मुख हेद्द्या हुनान, सब्बैलाई चासो हुन्छ धेक्या। कार्यक्रममा सहभागिता जनाइसकेपछाको कि लेबर हुनान भणिबर सब्बै प्रतीक्षामा हुनान। तबैकी लेखा कोसेलीका गाठा ठुल्का बनाइबर आइदिया भन्न चाहनौ। ब्यालो नाइ गद्दा ढोकाभीटका दार उगाडिहाल्नौ विज्ञापन रे सन्देशबठे। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घर मणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला बुहारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्नारे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
ओ गोसे, कसो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइ थे।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
श्रोता संगी, आजकी लेखा लै हमले ढोकाभीटका दार उगाड्याल्या खुबै मिठा विज्ञापनबठे। आब ब्यालो नगरीबर आजका धेक्या अगौती संगीलाई ढोकाभीटमा स्वागत गरिहाल्लौ। काँबठे को आया? नमस्कार हजुर।
हजुर, नमस्कार।
इति लामी काली गुङ्गाला, इति लामी काली गुङ्गा। गुङ्गाला कजा जरा जिरी ला, कजा जरा जिरी। हुन्या हो कि मारिला जाने हो कि तिरी। तिरीला जाने हो कि तिरी। चैतल लाग्दाले कि ला, चैतल लाग्दाले कि। कि ला गुसी काली परुन्याला, गुसी काली परुन्या। इजुन डगदाले कि ला, इजुन डगदाले कि। कि ला दिउँसै रात परुन्याला, दिउँसै रात परुन्या। नमस्कार दादा।
हजुर नमस्कार, काँबठे को बोल्ला छौ संगी?
म सुर्नया 5 बठे बेलु मडै दादा।
बेलुजी निका छौ त?
निकै छु दा, तम छौ निका?
हम लै निक्काइ छौँ, घरमणि सब्बै निका छन् ब बेलुजी?
कसो छन् दादा, ताँ छेबी चारै मौजौ निका छ त?
याँ लै सब्बै निक्काइ छन्। कामकाज कि गद्दा छौ अच्याल?
केइ नाइ दादा, बसी बसाइ छ।
खाली बसी बसाइ हो?
हजुर।
गोरबाकरा हेद्दु लै नाइ झना दिनतिर?
गोरबाकरा हेद्दु झना दादा, दिन बसी।
खाली बसाइ छ भुण्णा छौ, काम त हुनै छ ब गाउँघरमणि। बेलुजी, बेलु मडै आइरैथ्या सुर्नया 5 बठे। सुरुमा उनले ठाडी भाका सुणायो हमलाई, भौती भौती धन्यवाद दिया। पुराना दिनका ठाडी भाका, फाग, सगुना, धुम्मारी तमुनले गौन सक्यौ, ढुस्का रन्कुन सक्यौ। खास गरिबर यो ब्याको महिना, व्रतको महिना भया हुनाले फाग सगुन व्रत है, व्रत रन्काइदियो भने सुन्नामा भौती आनन्द हुन्छ, समय सान्दर्भिक कोसेली लै हुन्छ धेक्या। चैत वैशाखका महिना उदासी ठाडी भाका व्रत चल्ल्या, तै किसिमले धेक्या जस्या अषाढ साउनतिर भुइन, एक किसिमले हमले कार्यक्रमलाई लैझन सक्यौँ भने सुन्ने श्रोता संगीकी मौलाई लै भौती आनन्द हुने थियो। यै बेला कोही संगी आइगेको छ, काँबठे को आया। नमस्कार हजुर।
हजुर दाइ, नमस्कार।
काँबठे को बोल्ला छौ?
म सिगास 2 गाजरबठे करण धमी बोल्ला छु दादा।
करणजी निका छौ त?
म निकै छु, तम लगाय सेभेन स्टार पुरा मौ निका छौ दादा?
हमरा मौजौ सब्बै निक्काइ छन् करणजी, तमरा मौजौ निका छन् ब?
हमरा सब्बै निक्काइ छन् दाजु।
कि गरन्छौ कामकाज?
कामकाज केइ नाइ, पढ्दौ दादा म।
के नाइ लै पढ्दौ लै भन्नु कसो हो, दुई काम गरन्छौ त?
हजुर दाइ।
पढ्दौ भने त सकिगयो कुरडी नाइ हो त?
हजुर दाइ।
करणजी कतिमा पढन्छौ तम?
कक्षा 8मा।
कै स्कुल पढन्छौ?
अर्जुन माध्यमिक भन्ने स्कुलमा।
अर्जुन माध्यमिक भन्ने स्कुलमा?
हजुर दाइ।
कहाँ छ त्यो स्कुल?
स्कुल अब स्कुलका ठाउँमा होलो दाइ।
स्कुल स्कुलका ठाउँमा होलो, जे होस् माध्यमिक भन्ने स्कुल छ ताँ हो ब?
हजुर दाइ।
पुइ कि लिएर आइछौ पुइ आज हमकी लेखा कोसेली?
ल पुइ तस जान्न त नाइ रे, तसै लडबडाउनु हो पुइ दादा।
ल लडबडा।
कति जनाको ज्यान गयो ला जुन किडी कोरोना केसमा, कोरोना केसमा, ओमिक्रोन भाइरस देखियो ला जुन किडी नेपाल देशमा, नेपाल देशमा, कास्ता माध्यम मठै ला जुन किडी कोरोना सर्दछ, कोरोना सर्दछ, बर्तायैले बालकलाई ला जुन किडी असर गर्दछ, असर गर्दछ, गरिहाल सबै अब ला जुन किडी कोरोना परीक्षण, कोरोना परीक्षण, रुघा लाग्ने, ज्वरो आउने, लाजुन किडी, यैका लक्षण, यैका लक्षण। हजुर दाइ, के भन्नु?
सर्दी काँसो लाग्या यैका लक्षण हो ब?
हजुर।
सर्दी काँसो लागिरहेछ त नाइ तमलाई आजसम्म?
आजसम्म त लाग्या छैन दादा, अब लाग्दे तयारीमा छ भन्नु पर्यो।
लाग्दे तयारीमा छ, घाँटीन खसखस खसखस हुन सुरु होइरहेछ तसो भए।
हजुर दाइ।
करणजी।
हजुर दाइ।
बहुत खुसी लाग्यो, कोरोनाका लक्षण लै तमले बताइहाल्या, आफूलै बच्या, औरलै बचाया, ऐल छुट्टिनु हाँ।
हजुर दाइ, नमस्कार।
लौ पुइ छुट्टिनु, नमस्कार। करण धामी सिगास 2 गाजरीबठे आइरैथ्या, उनलाई लै भौती भौती धन्यवाद दिया। कार्यक्रममा आस 9748234113 को बाटो, यो बाटो तमकी लेखा खुल्ला छ। यीबाट आया भण्या तम मजासित ढोकाभीट गद्द सक्यौ। हमरी विशुद्ध डोट्याली भाषामा हम कुरडीकानी गद्दौँ। जसरी हम गाउँघरमणि कुरडीकानी गद्दौँ, आफ्ना इज्याबुवासित, दाइभाइसित, तल्ला मल्ला घरकासित, वल्ला पल्ला घरकासित, स्कुलमा साथी संगीसित जै किसिमले बोल्लौँ, तसरी धेक्या ढोकाभीटमा लै हम आदली कुशली गद्दौँ। कोइ संगी आइग्या भण्णार्यान पल्ला खण्डका पण्ना, काँबठे को आया? नमस्कार हजुर।
नमस्कार।
सिगासैबठे आया, सिगासैबठे आया कसब राधा दी हौ त? हेलो।
हेलो।
राधा दी हौ त?
खङ्करा देवी धामी।
ए, आज खङ्करा दी आया, निका छौ दी?
तम निका छौ?
हम लै निक्काइ छौँ। तमरो डाको एक्कै नासो छ ब।
सुन्ने नाइ छ।
के भण्या?
सुन्ने नाइ त।
यहाँ त निकेरी सुन्नार्यु, तम नाइ सुन्नार्या मुइले बोल्या।
निकेरी बोलो पुइ।
अला, निकेरी बोल्लार्यु, तम नाइ सुन्नार्या निकेरी।
अला रे बुला सुन्निरा छु, सुन्न त नमाइ गरी।
तम रेडियो बठे सुन्ना छौ कसो भो त?
है।
पुइ कस्याँ सुणिन्यो, रेडियो बठे सुण्या त निकेरी कनाइ कुरडीकानी गद्द नाइ सकिन्यो, रेडियोको डाको कम्म गर्दिया, हाँ?
ल, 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 ल।
गर्या त? ऐल सुण्या पुइ मेरो डाको?
है, है।
खङ्करा धामी भण्या हो ब?
है, है।
ओदी कोसेली कि ल्याइराइछौ पुइ हमकी लेख?
नानो यक्कै गाँस, घोगा चिउलो। चपाउने छुन्छ दादा।
घोगाको चिउलो नानो यक्कै गाँस दुई पन्ना छौ पुइ खन्यार पुग्दियो त नाइ?
है, सकिने रहेछ ना चपाए।
चपुन त चपाइहाल्ले थ्या, अब घोगाको चिउलो भण्या तमले घोगाका चिउलासित थोक्काइ चोताको साग लै भैँसाकी छाइँ लै भ्याबर चपुन सकिन्यो, तसोइ त कोरोइ त नाइ सकिन्यो चपुन।
है, भुइँचो लै केन दिनु रे?
छाइँ खोज्जो पुइ तल्ला मल्ला घर लै कसैका नाइ थ्यो त।
है, नानो।
ल पुइ पस्किदिय।
ल। रुपियाँ चौनीकी माला अगाडि बार द्याउ झन्ड्या पाछा, यो पाछा झुला घाट। मरे माइजू गई जवन पाइने, यो पाइने वाकी फेरि। बर्मोद्याउ गुडाकी बेली सर, यो सरकी मिसिरी। यो लोहा लौडी बगाइ लग्यो पानी, यो पानीका चटाला। यो बर्मोद्याउकी त्याल्या मुनि बुझी, यो बुझीका गोटाला।
यता आता सिलवारे हो मु त।
इति गौने हौ? हाँ? लौ पुइ तमलाई भौती भौती धन्यवाद दिया, खुबै मिठो देउडा गीत सुनाइदिया, ऐल छुट्टिनु, हाँ?
ल, ल, ल।
लौ पुइ नमस्कार। खङ्खरा धामी सिगास 2 गाजरी बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया, उनले लै खुबै मिठा डाकामा गीत सुनाइबर गया। मनकी उमाल तमले लै पोख्द सक्द्यौ धेक्या। बुढा सयाना मान्स सुन्नान, युवा पुस्ता सुन्नान, नाना नाना हमरा भाइबहिना सुन्नान, सब्बैले ढोकाभीटलाई सुन्नान। यै बेला लागन्छ कि तमलाई कार्यक्रममा सहभागिता जनाइसक्यापाछा आफ्ना मनमा लागेकी गुगुल्टी पोख्द पाएले हुन्थ्यो भन्ने जसो धेक्या, त्यो महसुस हमले गद्दौँ, तबै तमले फोन गरन्छौ, कार्यक्रममा सहभागिता जनाइसक्यापाछा गीत भइरहेको हुन्छौ। यै बेला कोही संगी आइग्या, उनसित कुरडीकानी गरिहाल्लौँ, तैपाछा थोक्काइ बेर स्याबिस्या गद्दातिर लै लाग्ला। काँबठे को आया? नमस्कार हजुर।
नमस्कार बाप्पा, निका छौ ब?
निक्काइ छौँ दी, तम निका छौ ब?
म त निकी के नाथी रुगाले मया गरन्छ, म त कब ना छाड्दु बाप्पा, न और घरकी मौज, हमरा सेभेन स्टारकी मौज, सब निका छन् ब।
यहाँ सबै निक्काइ छन् भन्नु पडन्छ। बुढ्याकाल सर्दी काँसो कभै नछाड्डे भ्यो तमलाई।
कब नछाड्डे भ्यो बाप्पा, न कब नछाड्ड्या, निको भयो भणन्ज्या भोला दाजी, घम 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 काँसो होइजान्छ धेक्या, छन्नु झिको होइग्या होला अब त।
ओ दे, एक्कै कुरडी भणौ त।
भण।
मान्स तमलाई सबै लड्याली ठाद्दान, सबै आफ्नी घाँटी निकी दिदी ठाद्दान धेक्या। जति मान्स तमलाई प्यारो गद्दान, बिमार लै तमलाई भौती प्यार गद्दु पस्या।
एक बार मान्स प्यारो त के गरन्छ रे बाप्पा, बिमारले प्यारो नगर्दिए भए मु 4 वर्ष नान गीत गाइ मर्दै थियो धेक्या अब।
हन त उर्पु जस्या हम तमलाई माया गद्दौँ, तस्या भौत जस्या धेक्या बिमार लै लीला दि इति निकी रहेछन् भणबर तमरा डाकाबठे प्रभावित भइबर हुन् कि तमलाई नछाड्डा रेका।
अब त डाको त जत्रो छ र, आज त जत्रो डाको छ रे बाप्पा, नर मु त हँस लागिबाट आइगि धेक्या।
अब यो डाकाकी कुरडी त के गद्द्यौ दिदी, जो गौने मान्स हुनान उनलाई मात्रै थाहा हुने रहेछ। मुइले सुरुमा एक फाग गौने प्रयास गरे धेक्या।
फाग गाइरहेको थिएँ अब,
गौना गौना यो गलो सुकिबर कि अर्कै भइदियो भने सोचे जसो नाइ हुनो, गौने बेला तस्तो तसोइ भइजान्छ कभैकाहीँ। गलाले लै साथ दिनै पडन्छ, गलाले साथ नदिए भए डाको लै निको नहुन्या धेक्या, गलो त मेरो लै थोक्काइ बसिरहेछ आज।
ना, ना, निको आइरहेछ फाग कठ, न न्यारो, न पुतार मान्स जसो भने के भणन्छ, गच्चो मान्छ कहब रे।
मुइलाई लै थोक्काइ दिन पाछा सोच्यो लाग्गा लाग्गा झन्ना थ्यो, जिबेलै बिमार बठे अब बच्चा बच्चा झन्ना र्यौँ धेक्या। अरे बोल्लाकी निउति थोक्काइ असजि असजि हुन्ना रे हो कि जसो मलाई लै लाग्गा छ, घाँटीमा तसो समस्या धेकिन्ना छ। तमलै घाँटीकी कुरडी गद्द लाथ्या, अब तमर त घाँटी जसो भयालै डाको निको हुनाले तैलाई बेड बाडिबर लै तमले चाहिँ निको बनाइहाल्यौ, त्यो आशा विश्वास मैले गर्या। के गौने हो पुइ दी, तम त अब सबै चिज जाणन्छौ धेक्या, देउडामा लगनको महिना लै छ, भौत जसाका ब्या हुन्नार्यान गाउँघरमा, व्रत हुन्नार्यान, फाग सगुना के रन्कुने हो त आज?
के भन्छ, झिक्क गाना हक्कुर थोक्का गाइदिनु रे दुई आखर।
थोक्कै गाइदिए पहिला।
दो दो बाटो काँचो रैग्यो, पालो बढवा अभ्याउ रैग्यो। हिट पैसो नार हमराइ मन तालो गो। दो दो बाटो काँचो रैग्यो। बाले कन्या अभ्याउ रैग्यो। हिट बैसो नार हमराइ मन तालो गो। देवताय पूजा रैग्या। पारको
जना रह्या। इसा भै सुन्दर हमराइ मन त लग। माता रे चेली गवडी। एकै भाँडा धोयो। तेरे मन त पापैको भार। सके रे तो लाए दिउँला। रे तो छाडे दिउँला। ना सक्छु बप्पा, ना सक्छु।
दिदी, दिदी, तमलाई भौती भौती धन्यवाद दिया, खुबै मिठो फाग सुणाइदिया। ऐल छुट्टिनु हाँ।
हुन्छ, हुन्छ, नमस्कार।
लौ पै नमस्कार। लीलादेवी बडु आइरैथ्या दार्चुलाबठे, भौती भौती धन्यवाद दिया। यै बीचमा हम थोक्काइ बेर स्याबिस्या गद्दौँ, तैपाछा आजिलै हुने हौँ, रेडियो छाडिबर काइँ जन गया हाँ।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथि।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु त्वाप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घर मणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमनामा लै तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
श्रोता संगी, तम सब्बैको प्यारो कार्यक्रम, सब्बैलाई मन पड्डे कार्यक्रम रे सब्बैलाई सुणो सुणो लाग्दे कार्यक्रम ढोकाभीट तम यै बेला सुन्ना छौ। परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे तम पश्चिम नेपालमा रेडियोका माध्यमबठे लै सुन्ना छौ, मोबाइलमा झुणो लाइबर लै सुन्ना छौ भण्या इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइ तमसित फोनका माध्यमबठे आदल कुशल गद्दे बसाइ हो धेक्या। 9748234113 का बाटाबठे तमले सहभागिता जनाउनु पड्डे हुन्छ। यै बाटाबठे आया भण्या तमसित ढोकाभीट हुने हो। यै बेला कोइ संगी आइग्या भण्णार्यान नवीनजी, काँबठे को आया? नमस्कार हजुर।
रिखेश्वर गौरेश्वर को देउ जेठा कोबरमा बेटी भली पुरुना। रिखेश्वर गौरेश्वर वासुदेव जेठा तनै बरमा बेटी भली पुरुना। पुरबरमा, पुरबरमा बेटी भली पुर, पुरबरमा सारै किसरी। पूर्व पुरबरमा पश्चिम छाड, पुरबरमा चौगुने बेटी। उत्तर पुरबरमा दक्षिण छाड, पुरबरमा सारै किसरी। याँकी जन किटोकाया, बौली जन लटकाया, पुरबरमा सारै किसरी। ये जन गुम्बाया, माथ जन टोलोकाया, पुरबरमा सारै किसरी। याँकी जति ओली मेरी परेवा नजर, बौली अलि कलो मैकी सार। ये जति होलो मेरो गायत्री जब, माथो होलो बेतैको पुर। कति सटी पाड्या बरमा धुलो हेडा कोठा, कति सटी बेती गाडले। शत सटी हुनाकी धुलो हेडा कोठा, 68 बेती गाडले। हेलो, विनाश द्रविडी।
बाँचिर्या सालजी, निका छौ त?
निको छु भिनाजु, तम निका छौ?
निकाइ छौँ भन्नु पडन्छ, घरमनी सब्बै निका छन् ब?
निका छन् भिनाजु।
खुब निका।
निका छन् भान्जा भान्जी दिदी?
याँ लै सब्बै निकाइ छन्। खुब निका फगारा भया धेक्या अच्याल त।
भिनाजु, हो ग्यार नमागेको त पेट पुत्ता फाको अभि भनियो रे, अहिले भिनाजुसित आज।
डाको सुणन्ज्याल पुर्राइ पुतारका जसो लागन्छ भण्या तमर त।
हजुर।
डाको त पुर्राइ पुतारका जसो भण्या, कु गुन्नार्यान थाहै नाइ हुनो।
हजुर।
कामकाज कि गद्दा छौ पुइ सालजी आजभोल?
केही नाइ सा, दर्म सर्म बनाउने भिनाजु, डाला घाँस काट्टे, भुइँसा के गद्दे, बाख्रा चराउने।
कति पालिलाइ छौ भुइँसा?
दुई तीन भुइँसा छन्, चार पाँच बाख्रा छन् भिनाजु।
अला दुई तीन भुइँसा पालिलाइ छौ तम एकलाइले?
तीन भुइँसा पालिरहेको छु भिनाजु, रे क्या अद्दे, अब गोठाला आइसाइदिन हुन्।
छाड गोठाला तसाइदिन हुन् भन्ना छौ, ती तीन भुइँसा पालिलाइ छौ। अइलका जमानामा तम त भुइँसा पाल्लामा जोरैका रैछौ, एकै भुइँसो लै मान्स पाल्न नाइ सक्का रे, ती तीन भुइँसा पालिबर गोरस कि गरन्छौ पुइ, दुध लाइराइछौ काहीँ बजारतिर?
दुध आजा त बर्खातिर त हो भिनाजु, अचेल हिउनतिर आछिन बारे गाजर बजार धनी हो र अचेल त यी घर मानुस कहाँ लायो बजार रे। अब यसो दुःख कष्ट यसो भिनाजु जिन्दगीमा क्या अद्दे हो। सबै खाना बसी बसी मेरा भारी बोक्नु धन्य हो कर्म खाला दुःख दुःख भोग्नु इसो छ।
कठै लाडी। जिबेलै घरै मौकी लेखा खनाइ बहार होइरैछ।
हजुर, निको छ त खानाइ त।
गेदा मेदा कति छन् सालजी तमरा?
दुई चेला छन् भिनाजु।
दुई चेला कतना भया?
नानका छन् भिन्जी, एक 5-6 वर्षको छ, एक 2 वर्षको छ।
जिबेलै आफ्नो स्याहार सुसार गद्द सक्या नाइ होइरह्या जी।
नाइ भयो भिनाजु आज त।
कन्जे कन्जे भुइँसा उत्ते न्यार हालिदेऊ भण्याबर हाल्ल सकन्ना हो ब?
तसो गद्दा ना, आजसम्म त के गद्द सक्दे भइआछेन नि, आफूले गद्दो छ।
बहुत खुसी लाग्यो, बहुत निकी कुरडी लै गर्या धेक्या, भुइँसा पाल्लेकी कुरडी, भुइँसा जति गाडीमा अहिले त तसो किसिमको जमाना छ। भएका गाईलाई लै रोडमा धपाइदिन्नार्यान मान्स, गाईलै धर्मको हिसाबले पाल्ल्या धेक्या, एक जमाना तसो किसिमको थियो भण्या, अहिले गाईका लै बेहाल होइर्यान हेरन्ज्या गाउँ समाजमा। भुइँसा तमले तति पाल्ला छौ, जिबेलै तम आँटिला मान्स रैछौ जसो लाग्यो मलाई।
तसो छ भिन्जी, गाई भुइँसा छन् प्यारा, अब सेर बाहिर आउँछ भन्नालाई क्या, अब तसो बेसाय त्यो पड्क्यो अब त।
लौ पुइ सालजी, तमलाई भौती भौती धन्यवाद दिया, अहिले छुट्टिनु हो, हाँ?
ल भिन्जी, ल, ल, छुट्टिनु।
कमल सिंह धामी सिगासबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया, उनले धेक्या खुबै मिठो फाग सुणाइबर गया। डाको सुणन्ज्या महिला मान्सको हो कि पुरुष मान्सको हो, थाहै नहुने खालको तसो डाको धेक्या, निक्केरी कनाइ गौनान, बहुत खुसी लागन्छ। यि बेला कोइ संगी जोडिग्या भन्नार्यान, अब छाड्डी बारका संगी लै हुन् कसब धेक्या, समय लै सकिना सकिना झन्ना छ। छाड्डी बारका संगीसित कुरडीकानी गरिबर उनरा डाकामा धेक्या उनले लेखी कोसेली सुणिसक्यापछा हम लै तमबठे बिदाबारी होइबर झौला। को आया काँबठे? नमस्कार हजुर।
नमस्कार।
को बोल्ला छौ हजुर, काँबठे?
धुराबठे इन्दु भट्ट हुँ, पानपा 10 बठे।
मास्टरनी कस्या झुक्किन्ना छौ तम?
तसो हुनुपर्छ हो।
मास्टरनीले झुक्किग्याबर कस्या हुने हो तस्या?
सेभेन स्टारै मौजो सब निका छ अब।
हमरा मौजो सब्बै निक्काइ छौँ, तमरा मौजो सब्बै निका छन् ब?
हजुर, ठिकै छन्।
सोच्चु छ घरमणि जिब्यालै?
हजुर?
सोच्चु छ जिब्यालै घरमणि ब?
हजुर, ठिकै छ।
खानपिन खाया हो त?
खाइहाल्या, हजुरले?
हमले नाइ खाया, थोक्काइ पाछा खन पड्ड्यो धेक्या।
हजुर, हजुर।
तमरा गीत भएर नसुणी खनै मन नाइ लाग्दो भण्या अच्याल त।
अच्याल तसो हुन्छ भण्या भए, आ त ठन्नाले 2-3 दिन ठन्नो भएर तब निन लाग्गु पस्यो तब बिसरिग्यो।
बेलपोर धेक्या 2 दिन घाम लाग्यो, आज लै घाम लाग्यो। हजुर। यो 7-8 दिनसम्म जो बादल लागिबर, पानी लागिबर, हिउँ पडिबर ठन्नी होइरैथी, तै ठन्नीलाई भगौनाकी निउति रात त सिइरैथ्या, दिनमा लै सिया मुइ त आनन्द लै घाममा।
हजुर, तब तातो भयो भित्र, तब फुक्क निन लाग्गु बस भयो।
तम त धुरामा बसुन्छौ, घाम झट्टै पडिझालो धेक्या धुरामा त।
हजुर, बिहानै 7 बजे पडिजान्छ।
ओछान्छ कति बजे घाम त?
बिहान रात लै पड्डे हो, घाम लै ओछाने हो।
कसो कसो भण्या?
बेलुका घाम लै, बेलुका भयो, बेलुका घाम लै ओछान्छ, रात लै पडन्छ।
भौत निको रैछ धेक्या धुरामा त।
हजुर, ठिकै छ।
गेदामेदा काँसम्म पुगाया पढाइ लेखाइ गेदामेदानकी?
गेदामेदा एक नानो 6 मा छ, अर्को 8 मा छ।
एक 8 मा, एक 6 मा।
हजुर, हजुर।
पढाइ लेखाइ त निकै होल धेक्या, अब आफै मास्टरनी छौ, निको संस्कार सिकाइरह्या हौ।
हजुर, ठिक ठिकै छन् अब।
आज कि लिएर आइछौ पुइ कोसेली हमकी लेखा?
नान यसो भण्दिन हो।
सुरु गर पुइ।
ल। सगना दिउँ रे निका बोल, सगुन बोल सरस्वती, लगन बोल बृहस्पति। सरु घर सरस्वती, ब्रह्मा घर बृहस्पति। रामै घर सीता रानी राजु त पनि। काला लेक काला धुरा एकली नाइ झानो, लाइदे जिया पिठीको भायलु, लाइदे जिया पिठीको भायलु। एक न भमौरी बाली होइरे आइछ, तेरी आइछ लगनकी बेला, तेरी आइछ लगनकी बेला। दोसरी भमौरी बाली होइरे आइछ, तेरी आइछ लगनकी बेला। तेसरी भमौरी बाली होइरे आइछ, तेरी आइछ लगनकी बेला, तेरी आइछ लगनकी बेला। कोरे तेरा बाली कन्या हात लय देलो, कोरे तेरा लय हुमी देलो, कोरे तेरा लय हुमी देलो। पिठीको भायलु मेरा हात लया देलो, बाराई मण लयाइ हुमी दिना, बाराई मण लयाइ हुमी दिना। यति भन्नु हो।
इन्दुजी, पहिली पहिलीका चेलीबेटी जस्या फागले धेक्या भणन्छ, तसरी कुनाइ रुन्थ्या। अहिलेका त ठस्का मस्का गद्दार्या हुन् कि जसो लागन्छ ब्यामा धेक्या।
हजुर।
नाइ सम्झिया मुइले भुण्ण खोज्या कुरा?
निक्कै नाइ सुणिन पर्यो खराब।
निक्केरी नाइ सुन्नार्या, तसो भए ऐल छुट्टिनु हाँ।
ल, ल, आइल सुनियो सर।
ऐल निक्केरी सुणियो।
हजुर, हजुर।
जस्या फागमा धेक्या कति गैला गैला शब्द हुनान, फाग सुणन्ज्या नरुने मान्सलाई लै रुँ कि जसो लागन्छ। पहिली पहिलीका चेलीबेटी फागैले भुणेकी जानी दूर दूर रुन्या, पराया घर झन्या तस किसिमको एक माहौल हुन्थ्यो भण्या ऐलका रोया जसो त गद्दान, कसै कसैका आँखानी लै औँस नहुने, खालि ठस्का मस्का गरे जो नाइ हुनु त।
तब एक गीत हुन्थ्यो सर, मु त रोइ झन रुनु हुन्छ, एक त पिठी भाइ लै नाइ थिनु, अच्याल त कहो रुने भन् कि जिगद्या थुक लाने भयो।
तम त मैलाइ मान्सु भया रुने भ्यार, मुइलाले कन्जे फाग गुन्ज्या रोइ झन्छ भण्या आज एक फाग गुन्ना थेर आँखानी औँसै आइगे।
हजुर, तसो हुन्छ सर, क्या
लौ पो इन्दुजी, कार्यक्रममा सहभागिता जनाइदिया, खुबै मिठा डाकामा सगुन सुणाइदिया, तमलाई भौती भौती धन्यवाद दिया। ऐल छुट्टिनु, नमस्कार।
ल, नमस्कार।
इन्दु भट्ट पाटन नगरपालिका 10 धुराबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। अब तमुनसित कुरडीकानी गद्द नाइ सकियो, हाँ, समय सकिया हो। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। कार्यक्रममा सहभागिता जनाइबर निका निका कोसेलीका गाठा खोइदियो, जज्जैले खोइदियो, तमुन सब्बैलाई भौती भौती धन्यवाद दिया। आज कार्यक्रममा सहभागिता जनाउने श्रोता संगीकी मौलाई जानीजानी बार सम्झिलै हाल्लौ। बेलु मडै सुर्नया 5 बठे आइरैथ्या, करण धामी सिगास 2 गाजरी बठे आइरैथ्या, खङ्करा धामी सिगास 2 गाजरी बठे आइरैथ्या, लीलादेवी बडो दार्चुला बठे आइरैथ्या, कमल सिंह धामी सिगास बठे आइरैथ्या भण्या इन्दु भट्ट छाड्डीबारका संगी थ्या, पाटन नगरपालिका 10 धुरा बठे आइरैथ्या। तम सब्बै सब्बैलाई भौती भौती धन्यवाद दिया। जज्जैले हातका औँला चड्किन्ज्यासम्म कार्यक्रममा फोन लाउने प्रयास गर्या, तमरो फोन नाइ लाग्यो, नाराज जन भया भन्न चाहनौ। मंगलबारकी बसाइमा तमरो फोन लागिझिन्यो। हप्तामा एक दिन मात्रै सहभागिता जनाइदिय, 5 दिन सुणिबर साथ दिय भणिबर धेक्या हम अनुरोध गद्दौँ। मंगलबारकी बसाइमा बाँकी संगीको फोन लागिझालो, नाराज जन भया भन्न चाहनौ। कार्यक्रमलाई सम्झिदियो हेमशिखा आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्त, न्यू सत्कार फेन्सी स्टोर खोड्पे बजारका दोकानदारी महेश बिष्ट रे बाबा बनारसी ट्रेडर्स खोड्पे बजारका दोकानदारी हरिसिंह बिष्टजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुरदुर गरिदियो, पल्ला खण्डका पण्ना नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार तमरा माझमा गायक यज्ञराज उपाध्याय रे कमल ओलीले गाएको भौती मिठो देउडा गीत राइझुमा तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनलाई निजनौ। तम भण्या निकिर खाया, निकिर सिया, निका सुइना हुइझौन। लौ पै नमस्कार।